ओ my Lord, मैले एक्सपेक्ट गरेको भन्दा राम्रो रहेछ यार मालिका त। हाम्रो घरको यात्रा सफल होस्। हेर्नुहोस् गाइस, जुगा, ओ खरजुगा भन्छ क्या यसलाई।
Hello, namaste beautiful people, welcome back to the my new video. त्यसपछि
Please like and subscribe,
share अनि सेयर अनि साइडमा बेल आइकन ट्याङ्गै गर्नु।
आज चाहिँ हामी श्री घ्याम्पो गाइस मगरदाङ, हामी चाहिँ
ब्यानर सुरुवात ब्यानरै झल्काँदा
मालिका भ्रमण जान लागेको है। साथीहरू आउँदैछन्, हामी चाहिँ तिनजना मात्रै हो। हेलो गाइस, अहिले साथीहरूलाई भेट्यो भने भेटौँला है त गाइस। ल है त, अब हाम्रो जर्नी स्टार्ट हुँदैछ। एक्सन।
मलाई त सिरानी पुगारी त अनि
उहाँ चाहिँ एकदम ठुलो सङ्गीतकार हुनुहुन्छ। अहिले चाहिँ माथि मालिका गएपछि सुन्नु होला है गीत है। हामी चाहिँ भर्खर पुन्थोक आइपुगेको, पुन्थोक गाउँ देख्न सक्नुहुन्छ। त्यहाँ जुग्जाबाट चाहिँ थरै माथि जाने हो कि मालिका भन्ने त्यो। अहिले बादलले देखिएको छैन। भीममावि राजदाङ स्कुल हो यो।
नमस्ते, मेरो नाम घनश्याम महर्जन।
हजुर।
नमस्ते सबैजनालाई। केटाहरू अगाडि हिँडिरहेछन् है, म चाहिँ हिँड्नै सकेको छैन, पछाडि छु। के खजिरहेको छ गाइस त्यहाँ? यो त भएन नि। मालिका हिँडेकै हामी चाहिँ।
गाइस ओइ, हात लाउन। ल, खै, ब्यानर।
ब्यानर ल घ्याम्पो गाइस।
घ्याम्पो गाइस।
केटाहरू सब हिँड्नै सक्दैन अनि हेर त बाबै बाबै ओछ्यार्ने ओर्ने बोकेर हिँडिरहेको अवस्था छ।
हामी चाहिँ अहिले एक्ज्याक्टली जुग्जा आइपुग्यो। अब यो थारो भिरमा माथि बादल देखिएको ठाउँमा उकालो चढ्नुपर्छ गाइस।
एकछिन घुम्न आएको कुराको न।
धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुलभो, धड्कन दिनु पर्नेलाई धड्कन दिएर भुलभो। हेलो घ्याम्पो गाइस। खाजा नखाने भने म उकालो चढ्न सक्दैन है गाइस।
हेर्नुहोस्, अब हामी चाहिँ खाजा खानुपर्छ। हामी ठ्याक्क यो जुग्जाको ठ्याक्क माथि डाँडामा हो। यो चाहिँ देवीस्थान है।
एकदम अमृत जस्तो लागिरहेछ यार।
खाऊ खाऊ के त यार, उकालो चढ्नु छ होइन।
पानी नखाने पनि त, पानी नखाने पनि त गला लारमा आछ।
त्यो डाँडामा चढ्ने हो। कसरी गइरहेछ नि यार गाइस। यहाँबाट चाहिँ होइन देवीस्थानको भ्यू देख्न सकिन्छ। एकदम रिस्की ठाउँ। प्रितम सर इजी फिल भइरहेछ। बाटो एकदम रिस्की छ है गाइस, एकदम होसियार भएर हिँड्नुपर्छ।
एकदम अप्ठ्यारो भएन, गाह्रो पनि छ, तर हिँड्न तार्ने छैन।
एकदम एकदम हिक्मत हार्नु भएन कि, एकदम ट्राभलिङ भनेपछि हिक्मत हार्नु भएन कि, रिस्क हुनु पऱ्यो क्या ट्राभलिङ भनेपछि। अब होइन बसमा गएर ट्राभलिङ गर्ने होइन क्या, यसरी हिँडेको मजा। दुःख पाइयो भने थाहा हुन्छ क्या होइन गाइस।
रमाइलो के हो भन्ने कुरा।
त्यही त, रमाइलो भन्ने कुरा दुःख पाएपछि थाहा हुन्छ हौ पछिसम्म। बादल लागिरहेछ गाइस। ओ सोममा आयो गाइस है। ल उफ, बल्ल सास आयो। ओ my lord.
त्यो आफ्नो
हजुर म नाच्ने।
यहाँ त यो उसलाई के छ, उसलाई के छ, ए उसलाई भयो, अब के छ भयो।
गीत भएन किन गीत त गाह्रो भएको छ, गाह्रो भएको छ खै। गीत राम्रो लगाउन जान्ने भयो यार, 4 बजिसक्यो।
जामै अब।
को त्यस्तो नि गीतको होला भने के ल
ल त ल त ल लास्ट त्यो तोको यार मलाई त।
चल के चल नम्बर लामो
ल गाइस जाम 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 जाम। के आगो फुको यार।
हो माया छैन।
जाम कि जाम हो।
लास्ट स्टेप देखाइदिन्छ, लास्ट स्टेप है।
ल जाम ल जाम है ल माथि गएर। ल लाइभ बिस्तारै बनाउँदै गरौँ ल है गाइस, बाई।
अब चाहिँ हामी नाचगान कार्यक्रमबाट बिदा लिएर आफ्नो गन्तव्यसम्म जाने समर्थमा छौँ हामी। मौसम यस्तो छ गाइस, नत्र है हाम्रो गाउँको भ्यू देखाउने विचार थियो। उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्, उनी स्वर्ग मिठो मिठो धुन जस्ती छिन्।
जाम न ल।
थाहा छ त बाटो? बाटो थाहा छ?
हामी बसेको उधार है गाइस।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी।
हामी बसेको उधार यही हो। अब चाहिँ हामी बादल लागेछ गाइस होइन। Hi my lord,
Hello guys.
oh my lord, मैले एक्सपेक्ट गरेको भन्दा राम्रो रहेछ यार मालिका त। तर कुहिरो लागेर लास्टै थिस गर्यो गाइस यार भ्युज, तर एकदम राम्रो रहेछ। ए है मालिका भन्ने गाइस, यहाँ चाहिँ बनाएको रहेछ। मन शुद्ध हुनु पर्यो होइन, त्यही हो। यहाँ बस्ने बनाएको रहेछ नि त होइन। ल बस न बस मालिका है गाइस। त्यो माथिको डाँडा चाहिँ कालिका हो अरे होइन, जाने हो एकछिनपछि, जानुपर्छ हौ। स्वर्ग जस्तो रहेछ त यार मालिका त। ओ my lord.
परी हिमाल देवीस्थान झलल, त्यही तल डाङखोला सलल नेलै, त्यही तल डाङखोला सलल। डाँडा परी हिमाल देवस्थान झलल, त्यही तल डाङखोला सलल निलैलै, त्यही तल डाङखोला सलल।
ल है त गाइस, अब मालिकाबाट बिदा लिने बेला भइसक्यो। अब चाहिँ हामी चाहिँ यो कागज फाल्नु पर्यो साथी, हामी एकदम इमान्दारी हो नि, कागज लगेर जानुपर्छ है।
भएन र।
ल अब मालिकामा दर्शन गरेर सबैजना अब घर जानुपर्छ गाइस। ल म नि गर्छु ल, एकचोटि ढोगेर जानुपर्छ यार मालिकालाई। हाम्रो घरको यात्रा सफल होस्।
ओके।
भ्यू चाहिँ एकदम राम्रो थियो। अब क्या गर्ने, अब माथि हामी चाहिँ माथि अघि मैले देखाएको कालिका भन्ने ठाउँमा कालिका जाँदैछौँ।
जाडो यार, लास्ट जाडो छ यार। ओ my गड, जाडो त।
हो र दिनेश सरले म्याथिस बोक्नु भएको छ।
म्याटिक पनि बाल्ने पनि।